हेलो साथीहरू, नमस्ते नमस्ते। आज नि सुँगुरको मासुको लन्च लिएर आएको छु। सुँगुर ठुलो पिस, एकदम तारेको तेल नलागी। अनि यो चाहिँ गुन्द्रुक सिन्की, ओ my God, यस्तो अमिलो छ कि आलुसँग मिठो बनाएको छु। अनि it's my favourite salad. खाएँ साथीहरू। एभ्री विक सुँगुरको मासु किन भन्नुहुन्छ होला, मलाई अरू चिकनहरू मासुहरू मन पर्दैन। सो that यो गुन्द्रुक चाहिँ फर्स्ट चाख्छु म। A1 भएको छ गुन्द्रुक, देखेको छ कि छैन? गुन्द्रुक एकदम खान मन छ। जिब्रो ननिकाल्नु भन्छ खाँदा। मासु चाख्छु है त। यति नि पानी नलगाई बनाएको। नुन चर्को। नुन चर्को यार। सुँगुरको मासुमा नुन चर्को भयो। माथिबाट छर्केको, मजाले बिलेन यो।
मिठो, तर नुन माथिबाट छर्केर अलिकति नुन चर्को। सूंगूरको मासु गुन्द्रुक एकै ठाउँमा मोलेर चाहिँ सक्दिनँ क्या हो यो। कति छिटो माम खाइसकेँ म। यो सक्दिनँ जस्तो लाग्यो गाइजहरू। कति ठुलो छ बङ्गुरको चोक्टो।
खायो, यति गुन्द्रुक छ। खानु पर्ला। ल साथीहरू, सके आजलाई लन्च। यो बङ्गुरको चोक्टो चाहिँ खाँदिनँ, राखेर यसो चाउचाउहरूसँग खान्छु। मजाले खाएँ। गुन्द्रुकको झोल एकदम मिठो। मासु त धेरै खाएपछि कहाँबाट मिठो हुन्थ्यो। आजलाई यति। मेरो चाहिँ एभ्री विक खालि बङ्गुरको मासुको मात्रै मुकबाङ आउँछ। अर्कोचोटि चाहिँ अर्को विक चाहिँ माछाको र मामको मुकबाङ गर्नु पर्यो। आजलाई bye, have a good day.